रोधिँ टिभी हेरिरहनु हुने सम्पूर्ण दर्शक महानुभावहरूलाई म कवीर गुरुङको तर्फबाट छ्याजलो नमस्ते। गत भाद्रको 14 गते पाइला फिल्म्स प्राइभेट लिमिटेडले आफ्नो चलचित्र क्योइसा पोखराको ट्रेडमलमा स्थित सिनेप्लेक्समा प्रथम प्रदर्शन गरेको थियो र त्यस लगतै सेप्टेम्बरको 7मा हङकङको जोर्डनमा स्थित यामाताई कम्युनिटी हलमा प्रदर्शन गरेको थियो र त्यस लगतै सेप्टेम्बर 14मा भने युकेको एल्डरसटमा स्थित एम्पायर हलमा क्योइसा प्रदर्शन भएको थियो र त्यस पश्चात चाहिँ दर्शकहरूको माया तथा दर्शकहरूको चलचित्रप्रतिको चासोले गर्दाखेरि चाहिँ सो चलचित्र फेरि पोखराको श्रीकृष्ण चलचित्र मन्दिरमा आज प्रदर्शन भइरहेको छ। र आजको असोजको 3 गतेको यस प्रदर्शनमा हामी चाहिँ छौँ यस चलचित्रका कलाकार मनोज गुरुङज्यू, क्रिस्टी गुरुङज्यू र नवीन गुरुङज्यूसँग छौँ र यहाँहरूसँग हामी छोटो कुराकानी गर्नेछौँ।
नमस्ते।
अहिले चाहिँ पछिल्लो समयमा पोखराको चलचित्रको माहौल भने निकै राम्रो हुँदै गएको छ र यो दर्शक तथा चलचित्रकर्मीहरूको लागि निकै खुसीको खबर हो। हजुरले थिएटरमा पनि आफ्नो अभिनय गर्दै आउनुभएको छ, बिस्तारै चलचित्र पनि गर्दै हुनुहुन्छ र हजुरलाई यो थिएटरमा अभिनय गर्दा र चलचित्र मेन स्ट्रिम चलचित्रहरूमा अभिनय गर्दा चाहिँ हजुरले कस्ता कुराहरू फरक पाउनुभयो?
हजुर हजुर हजुर, फरक त एकदमै धेरै फरक छ।
हजुर
थिएटरमा लाइभ जानुपर्छ, अनि साउन्डमा भोइसमा काम गर्नुपर्छ, अनि ब्याक स्टेजको कामहरूदेखि लिएर प्रप्सहरू सबै आफूले गर्नुपर्छ भने अब हाम्रो के भन्छ फिल्महरूमा चाहिँ कट कटमा लिइन्छ, आफ्नो काम मात्र गर्ने जस्ट एक्टिङ मात्र हुन्छ नि त।
हजुर
तर थिएटरमा चाहिँ एक्टिङ बाहेक अरू कुराहरू पनि सिक्ने मौका चाहिँ पाएको छु भनौँ। मलाई थिएटर पनि मनपर्छ, चलचित्र पनि मनपर्छ।
हजुर
जे होस् थिएटरमा चाहिँ अलिकति निखारता, थिएटर गरेपछि हल्का निखारता चाहिँ आउँछ भन्ने महसुस गरेको छु।
हजुर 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 हजुर। र हजुरले क्योइसा चलचित्रमा अब आफ्नो एउटा भूमिका निभाउँदा चाहिँ हजुरलाई अब कस्ता कस्ता च्यालेन्जेसहरू आएका थिए?
हजुर, यसमा चाहिँ मेरो अहिलेसम्म गरेको मध्येमा हल्का डिफ्रेन्ट भूमिका नै छ।
हजुर
मेरो हल्का त्यो प्यारालाइसिस टाइपको, कोमा टाइपको त्यो छ। मैले योभन्दा अगाडि चाहिँ त्यो वाला गरेको थिएन।
हजुर हजुर
त्यो चाहिँ मेरो हल्का च्यालेन्जिङ टाइपको थियो।
हजुर।
आफ्नो बेस्ट दिएको छु, हेरौँ।
हस्, धन्यवाद।
हस्, thank you.
अहिलेको समयमा निकै व्यस्त तथा चर्चित कलाकार मनोज गुरुङतर्फ जान्छु। यहाँले क्योइसा चलचित्रमा चाहिँ एउटा मुख्य पात्रको भूमिका निभाउनु भएको छ।
हजुर हजुर।
यहाँलाई चाहिँ क्योइसामा चाहिँ नै एउटा मेन क्यारेक्टरको भूमिका निभाउँदा चाहिँ हजुरलाई कस्तो अनुभव भइरहेको छ?
स्पेसली फर्स्ट अफ अल त thank you so much Rodhi team है।
धन्यवाद।
हाम्रो चलचित्र सुरुवातको छायाङ्कनको समयदेखि अहिले जुन चलचित्र प्रदर्शनको समयसम्म रोधी टिमले हाम्रो चलचित्रलाई विभिन्न होइन सोसल मिडिया मार्फत धेरै दर्शक महानुभावहरूसम्म पुर्याइदिने जुन एउटा अवसर बनाइदिनु भएको छ।
हजुर हजुर
स्पेसल त फर्स्ट अफ अल म रोधी टिमलाई भेरी thank you भन्न चाहन्छु। जुन योभन्दा अगाडि मैले 9वटा चलचित्रमा पनि काम गरिसकेको थिएँ है, एउटा बेसिक लेभलबाट काम गरिसकेको थिएँ र अहिले पनि म बेसिक लेभलमै छु, लर्निङ फेजमा नै छु होइन।
हजुर।
र भाग्यवश सधैँ एउटा जुन प्रमुख भूमिकामा मैले क्यारेक्टरहरू निर्वाह गर्न पाइरहेको छु। विभिन्न डिरेक्टरहरूले जे होस् अडियन्सहरूले बिस्तारै मन पराइदिनु भएको छ र यो चलचित्रमा चाहिँ मैले एउटा गाउँको जुन युवा हुन्छ त्यो युवाले जुन सङ्घर्ष गरेको त्यो क्षणहरूबाट लिएर सहरमा आइसकेपछि त्यो जुन उसले भोगेको कुराहरू होइन, त्यो जुन एउटा नर्मल युवाले जुन अकम्प्लिसमेन्ट उसको उपलब्धिसम्मको जुन त्यो यात्रालाई यस चलचित्रमा देखाएको छ, अत्यन्तै प्रतिस्पर्धा थियो आफैसँग मसँग, किनभने योभन्दा अघिल्लो चलचित्र जतिको जुन त्यो क्यारेक्टरमा काम गरिएको थियो होइन, अहिलेको लागि चाहिँ छुट्टै नै क्यारेक्टर थियो।
यसले भोगेकै कुराहरू हुन्छ। हजुर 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 हजुर
हरेक चलचित्रमा नै छुट्टै छुट्टै क्यारेक्टर भएको कारणले गर्दा कलाकारको लागि त त्यो छुट्टै नै च्यालेन्जिङ नै हुन्छ र मलाई च्यालेन्जिङ नै एकदमै मन पनि पर्छ।
हजुर
र जे होस् आफूलाई चाहिँ 100% दिएको जस्तो फिल भइरहेको छ, तर मूल्याङ्कन गर्दा कता कता त अब कमजोरी त अवश्य भइ नै हाल्छ है।
हजुर हो
त्यस कारणले गर्दा जे होस् चलचित्र सम्पूर्ण दर्शक महानुभावहरूले मन पराइदिनु भएको छ होइन।
हजुर हजुर।
विभिन्न ठाउँहरूमा प्रदर्शन भयो, राम्रो प्रदर्शन भयो, अझै भोलिको दिनमा विभिन्न सहरहरूमा प्रदर्शन पनि हुनेछ। सबैजनाले हाम्रो गुरुङ संस्कार संस्कृतिलाई माया गरिदिनु होला, बचाइदिनु होला चाहिँ भन्न चाहन्छु।
हस्, धन्यवाद। हजुर। अहिले चाहिँ हामीसँग हुनुहुन्छ क्योइसा चलचित्रका कलाकार नवीन गुरुङज्यू। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद रोधिँ टिभीलाई।
हजुरले चाहिँ क्योइसा चलचित्रबाट आफ्नो डेब्यू गर्नुभएको छ।
हजुरले पहिलोचोटि चाहिँ चलचित्र क्षेत्रमा अब अभिनय गर्दा चाहिँ कस्तो अनुभव भइरहेको छ त?
धन्यवाद रोधिँ टिभीलाई। यो मेरो पहिलोपटक अभिनय हो क्योइसा चलचित्रमा। म यसभन्दा अगाडि चाहिँ कला क्षेत्रमा, सङ्गीत क्षेत्रमा थिएँ, गाउने, सङ्गीत गर्ने, लेख्ने र यसपटक चाहिँ म चाहिँ अभिनयको क्षेत्रबाट चाहिँ कोसिस गरिरहेको छु। आशा छ हजुरहरूले पनि चलचित्र मन पराउनु हुनेछ। पहिलोपटक चलचित्र अभिनय गरेकोले विभिन्न त्रुटिहरू हुनसक्छ। आशा छ हजुरहरूले चाहिँ त्यसलाई औँलाइदिनु हुनेछ भन्ने मलाई चाहिँ पूर्ण आशा छ र म यसलाई सुधार्दै जानेछु। धन्यवाद।
अहिले चाहिँ हामीसँग हुनुहुन्छ क्योइसा चलचित्रका कलाकार जितबहादुर गुरुङज्यू। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद सम्पूर्ण रोधिँ टिभी हेरेर बस्नुभएको सम्पूर्ण दर्शकवृन्दहरूलाई। हाम्रो क्योइसा चलचित्र आज चाहिँ श्रीकृष्ण चलचित्र मन्दिर तेर्सापाटीमा 12 बजेको सो चलिरहेको छ र आज असोज 3 गते र भोलि असोज 4 गते पनि सेम यही टाइम नै 12 to 3 नै सो हुनेछ भन्दै हाम्रो पाइला फिल्मको ब्यानरमा बनेको यो चलचित्र क्योइसा लेखक निर्देशक माउसेतुङ गुरुङले गर्नुभएको यो चलचित्र, मैले पनि यो चलचित्रमा चाहिँ आज मेरो भन्नुपर्दाखेरि सबभन्दा पहिलोचोटि हो।
हजुर हजुर
यो चाहिँ मैले चाहिँ अब जानी नजानी मैले चाहिँ एउटा गाउँको एउटा मुखियाको एउटा जिम्मलको भूमिका निभाइरहेको छु। अब यो त भोलि चलचित्र अब हेरिसकेपछि हाम्रो जति पनि दर्शकहरूले चाहिँ अब मूल्याङ्कन गर्नेछ।
हजुर।
मेरो चाहिँ यो पहिलोचोटि नै हो। अब मेरो कमी कमजोरीहरू चाहिँ अब त्रुटिहरू हाम्रो दर्शकहरूले चाहिँ मूल्याङ्कन गरेर चाहिँ मलाई चाहिँ पक्का पनि अब आशा छ भन्ने नै छ उहाँहरूले पनि। पहिलोचोटिको सो हो मेरो यो भन्दै रोधिँ टिभीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज तपाईँहरूको अब टिभीको रोधिँ टिभीको च्यानलबाट म आज चाहिँ यहाँ यसरी चाहिँ बोल्ने एउटा अवसर दुई शब्द बोल्न पाउँदा म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हाम्रो यस क्योइसा चलचित्रले चाहिँ सुरुको प्रिमियर सोमा पनि दर्शकहरूको एकदमै धेरै माया पाएको थियो, हङकङको सोमा पनि धेरै माया पायो र युकेको सोमा पनि उत्तिकै दर्शकहरूको एकदम धेरै भिड पनि थियो होइन।
हजुर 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 हजुर
र हजुरहरूले फेरि यस चलचित्रले पुनः पोखरामा फेरि प्रदर्शनमा ल्याउनु भएको छ।
हजुर।
आज चाहिँ नि यत्रो धेरै दर्शकहरूको माया पाउँदा पनि फेरि सो गर्न पाउँदा चाहिँ हजुरले कस्तो अनुभव भइरहेको छ आज?
पक्कै पनि धन्यवाद फेरि प्रश्नको लागि बाबुलाई। धेरैभन्दा धेरै खुसी मेरो चाहिँ यो दर्शकको माझमा चाहिँ आज मेरो पहिलोचोटि हो।
हजुर,
हिजोको दिनहरूमा म चाहिँ अलिकति बाहिर थिएँ, म त्यति धेरै मैले अनुभव गर्न पाएन। जब क्योइसा चलचित्रमा मैले चाहिँ आबद्ध हुन पाएँ, पाइला फिल्ममा म आबद्ध हुन पाएँ, मैले बुझेँ कि हाम्रो गुरुङ संस्कार र संस्कृतिलाई चाहिँ कसरी जोगाडन गरौँ र कसरी चाहिँ अगाडि बढाउँ भनेर चाहिँ मैले चाहिँ हाम्रो क्योइसामा चाहिँ अब हाम्रो जति पनि गुरुङ चलचित्र आबद्ध हुनुभएको उहाँलाई पनि म एउटा यहाँ रोधिँ टिभीबाट मार्फत पनि म चाहिँ एउटा अनुरोध गर्न चाहन्छु। हाम्रो फिल्म हो, हाम्रो चलचित्र गुरुङ मुभी हो, सबैजनाले चाहिँ आइदिएर चाहिँ सबैजनाले आफ्नो बालबच्चा नानी बाबुलाई पनि हाम्रो संस्कार संस्कृति गुरुङ भाषामा के छ त भन्ने कुरो चाहिँ उहाँले पनि एउटा अवलोकन गरिदिनु हुन भने यही चलचित्रले म चाहिँ यहीँ रोधिँ टिभीबाट चाहिँ म एकदमै जानकारी गराउन चाहन्छु। र आजको दर्शकको भिड देख्दाखेरि चाहिँ एकदमै मलाई चाहिँ अस्ति भिआइपी सोमा पनि हाम्रो चाहिँ माथि ट्रेडमिलमा भएको थिएँ, एकदमै खुसी लाग्यो। यस्तै यस्तै तरिकाले चाहिँ अब हाम्रो रोधिँ टिभी च्यानलबाट पनि र हाम्रो गुरुङ चलचित्र जति पनि हामीले चाहिँ पोखरा भ्याली र अन्य ठाउँमा हङकङ, युके होइन, बेलायत, अब जस्तो जापानमा सो हुँदैछ अब पछि हाम्रो अस्ति हङकङ पनि त्यति धेरै नै अब दर्शकहरूले चाहिँ माया गरेर आइदिनु भयो, उहाँहरूले पनि thank you so much भन्न चाहन्छु। र युकेमा पनि जति पनि दर्शकहरूले चाहिँ हेरिरहनु भएको छ अस्ति फिल्म अब चलचित्र 14 सेप्टेम्बरमा चाहिँ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र नेपालमा चाहिँ जति पनि दर्शकहरू बसिरहनु भएको छ उहाँहरू पनि हाम्रो चलचित्रलाई माया गरेर आइदिनु भएको छ, एकदम ह्याप्पी खुसी नै छु बाबु। अनि अन्तिममा म के भन्न चाहन्छु भने आज असोज 3 गते जति नै दर्शकहरू आइरहनु भएको छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र भोलि असोज 4 गते पनि हाम्रो यहीँ तेर्सापाटी श्रीकृष्ण चलचित्र हलमा चाहिँ सो हुँदैछ, सेम टाइम नै हो 12-3 नै। उहाँहरूले पनि नजिक पाए परेर चाहिँ उहाँहरू पनि आइदिनु होला भनेर चाहिँ म चाहिँ आह्वान गर्न चाहन्छु यहीँ रोधिँ टिभीबाट।
धन्यवाद छ जितबहादुर गुरुङज्यूलाई। दर्शकवृन्द, आज असोज 3 गतेको सो चाहिँ अब केही समयमा छुट्न लागिरहेको छ। हामी चाहिँ दर्शकहरूको प्रतिक्रिया हजुरहरूलाई जस्ताको त्यस्तै देखाउनेछौँ र यति भन्दै भोलि यानि कि असोजको 4 गते पनि सोही टाइम यानि कि दिउँसोको 12 बजेदेखि दिउँसोको 3 बजेसम्म चाहिँ हाम्रो क्योइसा चलचित्र पोखराको तेर्सापट्टि स्थित श्रीकृष्ण चलचित्र मन्दिरमा भव्य प्रदर्शन भइरहेको छ। सम्पूर्ण दर्शक महानुभावहरू हेर्न आइदिनु होला। धन्यवाद।
राम्रै छ, दुःखकै फिल्म छ खासै। अब के गर्ने, हामी बुढो मान्छेहरू यसै दुःखको हेर्न चाहन्छ।
फिल्म त बेस राम्रो रहेछ, सोचेको भन्दा झन् ओभर रहेछ।
नमस्ते, हजुरलाई चलचित्र कस्तो लाग्यो?
एकदम राम्रो है यो चलचित्र। यसमा गीत पनि छ क्या, ताजी तेमे चल तुमु तेजोरा घृणी मया घ्रिल ख्याल तुमु सिन्दुरा भन्ने छ। सुरिलो जानी खिरिलो हाँगा चरीले टेकेको, बाउले होइन आमाले होइन कर्ममा लेखेको भन्ने यो फिल्मले यो जतायो बाबु हो, छैटौँमा लेखेको पाएको। ल thank you, धन्यवाद। ल
धन्यवाद।
यो फिल्म राम्रो रहेछ। यसमा चाहिँ यो गुरुङहरूको पुरानो संस्कारहरू चलनहरू चाहिँ राम्रो लाग्यो। अनि यो गुरुङ फिल्मको चाहिँ यस कला संस्कृति होइन, सामाजिक पक्षहरू चाहिँ राम्रो उजागर गर्दै होइन, यसलाई निरन्तरता अझै पछि आउँदो पिँढीहरूलाई चाहिँ शिक्षा होस्, शिक्षा दिन लागेको राम्रो लाग्यो मलाई। अनि शुभकामना छ यो यसमा निर्माता कलाकारहरू सम्पूर्णलाई शुभकामना भन्न चाहन्छु म।
एकदमै राम्रो लाग्यो। यस्तो हो, प्रतीक्षाको फल मिठो हुन्छ जस्तो लाग्यो यो फिल्म हेरेपछि चाहिँ। बेसरी राम्रो लाग्यो।
राम्रो लाग्यो। जे होस् अहिलेको जमानामा गुरुङ भाषामा रहेछ, त्यही भएर त्यति नै रमाइलो लाग्यो। विशेष चाहिँ मेरो गाउँमा सुटिङ भएको भएर अब गाउँ छोडेर आए पनि अब फिल्म मार्फत गाउँ हेर्न पाइयो।
गाउँ छोड्नुहुन्न भन्ने सन्देश पनि एउटा पाउनु।
के अरे पोखरामा बसेर पनि आफ्नो घर हेरियो, गाउँ हेरियो, खुसी लाग्यो। राम्रो छ फिल्म। मलाई चाहिँ बजै आमाको रोल चाहिँ एकदम राम्रो लाग्यो। त्यही भएर राम्रो छ, प्रगति गर्दै जानुहोस् है, गुरुङ फिल्मलाई यसरी नै अगाडि बढाउँदै जानुहोस् है।
अरू के भन्न चाहनुहुन्छ?
ल धन्यवाद।
धन्यवाद। दर्शकवृन्द, यति बेला हामीसँग हुनुहुन्छ क्योइ साका निर्माता तिलबहादुर गुरुङज्यू। यहाँले कार्यक्रममा स्वागत छ।
नमस्कार, सर्वप्रथम त रोधिँ टिभीलाई एकदम धेरै धेरै धन्यवाद।
र आज क्योइ साको दोस्रो दिनको प्रदर्शनमा हजुरलाई दर्शकहरूको भिड र दर्शकहरूको मायाले गर्दाखेरि कस्तो अनुभव भइरहेको छ?
एकदमै खुसी छु म आज। हाम्रो यो गुरुङ पाइला फिल्मबाट निर्मित गुरुङ फिल्म यो क्योइ साँ आज एकदम हाम्रो पोखरामा असोजको 3 गते पब्लिक सो भएको थियो। आज 3 गते, 3 र 4 आजको पहिलो दिन पब्लिक सोको एकदम राम्रो दर्शकहरूको माया एकदम राम्रो पाएको छु। एकदमै राम्रो हाम्रो उपस्थित भयो आज दर्शकको। धेरै धेरै खुसी छु म दर्शकहरूप्रति, धेरै धेरै न्यानो अभिवादन गर्न चाहन्छु, दर्शकलाई सम्मान गर्न चाहन्छु। हजुरहरूकै मार्फत हाम्रो यस गुरुङ फिल्म अझ अगाडि बढ्नेछ। हजुरहरूको माया र साथ पायो भने अझ हाम्रो यस फिल्म। ल धन्यवाद। यसरी नै माया पायो भने अझ हाम्रो यस फिल्म हाम्रो नेपाल अधिराज्यभरिमा हाम्रो गुरुङ फिल्म उच्च स्थानमा रहनेछ भन्ने मलाई विश्वास लाग्छ। ल ल धन्यवाद।
र अब यो क्योइ साँ चलचित्रलाई आज हेर्न छुटाउनु हुने दर्शक महानुभावहरूले के भन्न चाहनुहुन्छ?
अब आउने हाम्रो भोलि असोज 4 गते यसै स्थानमा फेरि भोलि हाम्रो दिनको 12 बजे हाम्रो फेरि दोस्रो सो पब्लिक सो हुन गइरहेको छ। सम्पूर्ण दर्शकहरूलाई म चुलै निम्तो भन्न चाहन्छु, हजुरहरूलाई यहाँ आएर टिकटको व्यवस्था पनि यहीँ हुनेछ र सम्पूर्ण दर्शकहरूलाई योभन्दा अझ भोलि अझ माहौल अझ उच्च हुनेछ भन्ने मलाई पूर्ण विश्वास लागेको छ।
आदरणीय दर्शक महानुभावहरू, हजुरले भर्खर देखिसक्नु भएको छ हाम्रो क्योइ साँको सोमा चाहिँ आज पब्लिक सो रहेको थियो र आजको पब्लिक सोमा चाहिँ दर्शकहरूको भिड र दर्शकहरूको चाप निकै धेरै भएको छ र यसै सन्दर्भमा चाहिँ हामी यस चलचित्रका कलाकारहरूसँग केही वार्ता गर्नेछौँ। नमस्कार,
नमस्ते।
आज हाम्रो पब्लिक सोको पहिलो दिन रहेको छ। हजुरले अभिनय गर्नुभएको चलचित्र क्योइ साँमा चाहिँ नि अब यति धेरै दर्शकहरूले हेर्न आइदिनु भयो र गुरुङ चलचित्रलाई पनि एउटा माया गरेर एउटा साथ दिएर चाहिँ हजुरको चलचित्र हेर्न आइदिनु भएको छ। हजुरलाई आज कस्तो अनुभव भइरहेको छ?
नमस्ते। सर्वप्रथम त रोधिँ टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावज्यूहरूमा चाहिँ हाम्रो क्योइ साँ युनिटको तर्फबाट र मेरो व्यक्तिगत हिरोनीको आमा रूपाको आमाको तर्फबाट विशेष नमस्कार टक्राउन चाहन्छु। साथै हाम्रो यो पब्लिक सोमा पनि हाम्रो यति धेरै हाम्रो इष्टमित्रहरू आएर हाम्रो फिल्मलाई राम्रोसँग निहालेर हेरिदिनु भयो, आइदिनु भयो। साथ र सपोर्टको लागि हजुरहरूको साथ र सपोर्टको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै आगामी दिनहरूमा पनि हामीलाई यसरी हाम्रो नेपाली फिल्मलाई, हाम्रो गुरुङ संस्कार संस्कृतिलाई यसरी नै माया र सद्भाव राखिदिनु हुनेछ भन्ने पूर्ण आशा लिएको छु। सम्पूर्णलाई फेरि पनि एकचोटि धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धन्यवाद। र यस प्रकार चाहिँ हामीसँग हुनुहुन्छ क्योइ साँ चलचित्रका कलाकार चितवनबाट हुनुहुन्छ उहाँ अमिर गुरुङ बन्दीपुरे ठाकु र यहाँसँग हामी छोटो वार्ता गर्नेछौँ। सर्वप्रथम त यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद छ कवीर भाइलाई र रोधिँ टिभी हेरेर बसिरहनु हुने सम्पूर्ण दर्शक महानुभावहरूलाई नमस्ते, धन्यवाद भन्न चाहन्छु।
र आज क्योइ साँको पब्लिक सोको यो प्रथम दिन रहेको छ। दर्शकहरूको एकदम धेरै भिड रहेको छ। दर्शकहरूको मायाले गर्दा आज हजुरले कस्तो अनुभव रहेको छ?
आज पोखरामा यो श्रीकृष्ण चलचित्र मन्दिरमा अब यो दर्शकहरूको यति धेरै माया पाउँदाखेरि एकदम म खुसी छु र मेरो व्यक्तिगत तर्फबाट र चाहिँ क्योइ साँको फिल्म युनिटको तर्फबाट धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु।
दर्शकवृन्द, यस प्रकार चाहिँ हामीसँग हुनुहुन्छ पाइला फिल्म्स प्राइभेट लिमिटेडका प्रबन्ध निर्देशक अर्जुन गुरुङज्यू। यहाँले कार्यक्रममा स्वागत छ।
Thank you, धन्यवाद।
अहिले पोखरामा चाहिँ नै हाम्रो चलचित्रको सिन हेर्ने हो भने चाहिँ नै विगतमा पुर्खाको थलो, मोल्छरानी जस्ता निकै फिल्महरू चल्दै आएका थिए र त्यसरी नै क्योइ साँले पनि दर्शक बटुल्दै दर्शकहरूको माया लिँदै र सम्पूर्ण दर्शकहरूको साथ र सपोर्ट पनि पाएको हामीले देख्दैछौँ। यस विषयमा हजुरले के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त रोधिँ टिभी हेरिरहनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज चाहिँ यो हाम्रो पोखरामा यो दोस्रो पटकको सो यो चाहिँ चलचित्र श्रीकृष्ण चलचित्र हलमा एकदम धेरै खुसी लागेको छ आजको दर्शकको उपस्थितिले गर्दाखेरि। र भोलि पनि हाम्रो यो चलचित्र दिनको 12 बजेबाट प्रदर्शन हुँदैछ। सम्पूर्ण दर्शक महानुभावहरूलाई तपाईँहरूले यदि चलचित्र हेर्न छुटाउनु भएको छ भने तपाईँहरू हाम्रो चलचित्र हेर्न आइदिनु होला भन्न चाहन्छु।
दर्शकवृन्द, यहाँले भर्खर देखिसक्नु भएको छ, हामीले दर्शकवृन्दहरूको प्रतिक्रिया जस्ताको त्यस्तै देखाएका छौँ र साथसाथै कलाकारहरूसँग पनि छोटो मिठो कुराकानी पनि गऱ्यौँ र हजुरहरू पनि क्योइ साँ चलचित्र हेर्न छुटाउनु भएको छ भने भोलि यानि कि असोजको 4 गते पोखराको श्रीकृष्ण चलचित्र मन्दिरमा चाहिँ दिउँसोको 12 बजेबाट सो चल्दैछ। सम्पूर्ण दर्शक महानुभावहरू हेर्न आइदिनु होला। यति भन्दै आजको लागि यति नै। रोधिँ टिभी हेरिरहनु होला। धन्यवाद।